दर्शकबिन, एमसीसी को विरुद्धमा नेपालमा बम र बारुद भेटिन थालेका छन्। एमसीसी कार्यान्वयनको विरोधमा नेपाल कम्युनिस्ट पार्टी माओवादीले प्रेस विज्ञप्ति जारी गर्दै आज नेपाल बन्दको आह्वान गरेको हो। गोर्खा सदरमुकामको मुख्य सडकमा कुकर बमभित्र बारुद र सिसा भेटिएपछि यतिबेला जताततै निकै ठुलो हङ्गामा मचिएको छ। शङ्कास्पद वस्तु डिस्पोज भएको छ। कुकर बमभित्र बारुद र सिसा फेला परेको हो। पछिल्लो समय नेपालमा एमसीसी किन पास गरेको भन्दै नेत्रविक्रम चन्द विप्लव सहित धेरै पार्टीहरूले यसको विरोध जनाइरहेका छन् र नेकपा माओवादी केन्द्रकै पार्टीका नेताहरूले पनि यसको चर्को विरोध गरेका छन्। दर्शक महानुभावहरू, आज यही एमसीसी को विरोधमा गोर्खामा बम फेला परेको छ। गोर्खा नगरपालिका 9 कटेल चोकको बीच सडकमा शङ्कास्पद वस्तु भेटिएको उक्त कुकरमा रहेको बारुद र सिसा रहेको जिल्ला प्रहरी प्रमुख एसपी अनुप श्रेष्ठले जानकारी दिएका छन्। उक्त शङ्कास्पद वस्तुलाई नेपाली सेनाको बम डिस्पोज टोलीले आएर डिस्पोज गरेको एसपी श्रेष्ठले बताएका हुन्। कुकर बमसँगै हँसिया हतौडा अङ्कित झण्डा पनि राखिएको छ। बिहान 5 बजे कुकर बम जस्तै राखी देखिने वस्तु फेला परेपछि सर्वसाधारणले प्रहरीलाई खबर गरेका थिए। बम डिस्पोज गरेसँगै बिहान 5 बजेदेखि अवरुद्ध रहेको गोर्खा आबु खैरेनी सडक सुचारू भएको छ। एमसीसी कार्यान्वयनको विरोधमा नेपाल कम्युनिस्ट पार्टी माओवादीले प्रेस विज्ञप्ति जारी गर्दै आज नेपाल बन्दको आह्वान गरेको थियो। राष्ट्रिय स्वाधीनताको रक्षा र दलाल संसदीय व्यवस्थालाई खारेज गर्नको निमित्त भन्दै माओवादीले आज नेपाल बन्दको घोषणा गरेको हो। एमसीसी नेपालको संविधानभन्दा माथि रहेर राष्ट्रगति एमसीसीको नाटक मञ्चन गरिँदै व्याख्यात्मक टिप्पणी भन्दै पारित गरेर नेपाल जस्तो भौगोलिक हिसाबले विकट र आर्थिक हिसाबले टाँट पल्टिन लागेको हाम्रो देशलाई राजनीतिक दाउपेच बनाउँदै वैदेशिक शक्तिको क्रीडास्थल बनाउन लागेको भन्दै माओवादीले विरोध गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, अन्तत यति बेला एमसीसीको विरुद्धमा निकै ठुलो हङ्गामा मचिएको छ देशमा। दर्शक महानुभावहरू, बम समेत फेला पर्न थालेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच हिजो नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले अमेरिकी अनुदान सहयोग सम्बन्धी परियोजना एमसीसीको विरुद्धमा आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। शुक्रबार बसेको नेकपाको स्थायी कमिटी बैठकले संयुक्त गोष्ठी र मार्चपासका कार्यक्रमहरू समेत तय गरेको बुझिएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले एमसीसी कार्यान्वयन विरुद्ध पहिलो चरणको सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको छ, जसमा गोष्ठी र मार्चपास अभियान रहेका छन्। बैठकले काठमाडौँ लप्सीफेदीबाट धादिङ, नुवाकोट, मकवानपुर, नवलपरासी, रूपन्देही लगायतका जिल्लामा अन्तर्क्रिया र गोष्ठी हुने बताइएको छ। यी कार्यक्रम भदौ 19 गतेदेखि 23 गतेसम्म हुनेछन्। असोज 1 गतेदेखि 15 गतेसम्म एमसीसी विरुद्ध मार्चपास अभियान चलाउने पनि बैठकले निर्णय गरेको छ। गोष्ठीको कार्यक्रम सकिएपछि असोज 1 गते 15 देखि 15 गतेसम्म एमसीसी विरुद्ध मार्चपास अभियान सुरु गर्ने नेता अनिल शर्माले जानकारी दिएका छन्। त्यसमा सामाना सांस्कृतिक परिवार र कलाकार माइला लामा सहितको टोली पनि सहभागी हुने बताइएको छ। त्यसपछि फेरि स्थायी कमिटिको बैठक बसेर दोस्रो चरणको आन्दोलन समेत गर्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहन्छ? देशमा हत्या, हिंसा जस्ता यस्ता जघन्य अपराधहरू देखिन थालेका छन्। यता नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले आफू सांसदमा प्रवेश गर्न लागेको भनेर दुष्प्रचार गरिरहेको गुनासो गरेका छन्। समाजवादी मोर्चाको सभालाई शुक्रबार पोखरामा सम्बोधन गर्दै उनले नेत्रविक्रम चन्द विप्लव सांसदमा छिर्न खोजेको भनेर बजारमा भ्रम फैलाइएको गुनासो गरेका हुन्। उनले यस्तो भ्रम छर्ने मान्छे कहिले सफल नहुने बताउँदै उनले आगामी दशक नेपालको समाजवादी आन्दोलनको विजय दशक बनाउने पनि गरी समाजवादी मोर्चामा छलफल भइरहेको बताएका छन्। उनले जबरजस्त विश्व भूमण्डलीकरण र ध्रुवीकरणको प्रभावमा पार्ने र नेपाली जनताको चाहना विपरीत अन्तर्राष्ट्रिय स्तरको सैन्य मैदान बनाउने षड्यन्त्र भइरहेको दावी गर्दै उनले नेपालमा देशभक्तहरू रहेको भन्दै नेपाली स्वाधीनता रक्षाका लागि देशभक्तहरू एकजुट हुनुपर्ने बताएका छन्। नेत्रविक्रम चन्द विप्लवले नेपाल देशभक्त र परिवर्तनकारी शक्तिहरू हो, शक्तिहरूको हो। एमसीसी जुन योजनाले ल्याइएको छ त्यो नेपाललाई जनचाहना विपरीत अन्तर्राष्ट्रिय स्तरको सैन्य मैदान बनाउने षड्यन्त्र देखिँदैछ। हामी सचेत हुन जरुरी छ। विप्लवले सांसदमा छिर्ने ठाउँ खोज्दैछ भनेर हाम्रो परिवार पार्टीबारे बजारमा हल्ला चलाइएको छ। त्यति हचुवा र तुच्छ कुरा नगर्नुहोला। सांसद त क्रान्तिको सावधान हुन सक्छ नि उनले भने। उनले देशको स्वाधीनता र रक्षा गर्न समाजवादी मोर्चाहरू मिलेर जानुपर्ने बताउँदै उनले सांसदलाई क्रान्तिको साधनको संख्या समेत दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता चुच्चे नक्सालाई लिएर समेत नेपालमा निकै ठुलो हङ्गामा मचिएको छ। नेकपा एमाले तथा नेपाली काङ्ग्रेस माओवादी केन्द्रकै नेताहरूले चुच्चे नक्सालाई लिएर चीनले भारतमा हाम्रो चुच्चे नक्सालाई भारतमा गाभिदिएको भन्दै निकै ठुलो विरोध समेत गरेका छन्। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इतिहासले सम्झिने गरी साहसिक काम गरिरहेको बताएका छन्। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुन तस्करीका माओवादी केन्द्रका नेता तथा अपराधीहरूलाई नै जोगाएको भनेर आरोप लागि परिरहेको अवस्थामा यतिबेला झन ठुलो खुलासा भएको छ। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तका परिवारको सुन तस्करीमा संलग्न गिरोहसँग व्यापारिक साझेदारी नै रहेको खुलासा भएको छ। 60.5 किलो सुन ग्राम सुन तस्करी प्रकरणमा नयाँ मोड आएको छ। यसमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र पूर्व अर्थमन्त्री एवं सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन परिवारको भूमिका संदिग्ध देखिएको छ। दुई रोल्पाली पुन परिवारको तस्कर गिरोहसँग व्यापारिक साझेदारीदेखि बिचौलियाको भूमिका संलग्नता देखिएको हो। वर्षमान पुनका कान्छा भाइ पर्निस पुन मगर सुन तस्करीमा पक्राउ परेका दावा छिरिङको गिरोहका व्यापारिक साझेदार रहेको खुलासा गरे भएको छ भने पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन यो गिरोहलाई सहजीकरण गर्न खटिएको भेटिएको छ। यो तथ्यले तस्करीको नयाँ आयाम उद्घाटन गरेको छ। वर्षमान पुन अनन्तका भाइ पर्निसको भियना मल्टिपर्पज ग्रुपमा लगानी देखिन्छ भने नन्दबहादुरका छोरा दिपेश गिरोहका सदस्यसँग हेलिकप्टरमा गोसाईकुण्ड गएको भेटिएको छ। नन्दबहादुर र वर्षमान दुवै माओवादीका पूर्व डेप्युटी कमान्डर समेत हुन् भने दिपेश माओवादी केन्द्रका भातृ सङ्गठन अन्यराष्ट्रिय क्रान्तिकारीका महासचिव हुन्। दावाकी पत्नी अमला रोका सहित एउटा चिनिया समूहलाई लिएर मनाङ एयरको हेलिकप्टरमा दिपेश गोसाईकुण्ड गएको प्रमाण हिमाल खबरले फेला पारेको छ। यसले यो गिरोहसँग दिपेशको लामो समयदेखि साँठगाँठ रहेको पुष्टि गर्दछ। 2076 माघ 1 गते अमला र दिपेश तीनजना चिनिया नागरिक सहित गोसाईकुण्ड गएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, साउन 14 गते राजस्व अनुसन्धान विभागले काठमाडौँको भियाना होटलबाट पक्राउ गरेको भोलिपल्टै वर्षमान पुन अनन्तले दावासँग पारिवारिक बाहेक आफ्नो सम्बन्ध नरहेको बताएका थिए। तर यतिबेला निकै ठुलो खुलासा भएको छ। दावासँगका तस्बिर सार्वजनिक भएपछि उनले बचाउ गरेका थिए। सांसद भवनबाट बाहिरिएपछि पत्रकारसँग कुराकानी गर्दै वर्षमान पुन अनन्तले पुरानो तस्बिर अहिलेकै जस्तो गरी प्रचार गरेर आफ्नो चरित्र हत्या गरिएको बताइएको छ। तर उनीहरूका परिवारको व्यापारिक साझेदारी नै रहेको खुलासा भएपछि यति बेला सुनकाण्डले नयाँ मोड लिएको छ। दर्शकबिन, यता भने प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालमाथि पनि बालुवाटार जग्गा प्रकरणमा प्रश्न उठेको उल्लेख गर्दै उनी निर्दोष साबित भएको बताएका छन्। ललिता निवास जग्गा प्रकरण माफिया गिरीको कुरूप उदाहरण हो। भ्रष्टाचारमाथि हमला बोल्नुपर्छ भनेर हमला बोलिएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उनले भने माधवजी बारे पनि विभिन्न प्रश्न उठेको थियो, निर्दोष हो भन्ने साबित हुनुभयो। शुक्रबार पोखरामा समाजवादी मोर्चाको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले भने अब प्रश्न उठाउने ठाउँ रहेन। सीआईबीले बयान लिएर निर्दोष साबित गरेर मुद्दा चलाउन पर्दैन भनेको छ। दोष गराइराखेका छन्। उनले भने दोषी गराइराखेका छन्। सरकारले भ्रष्टाचार विरुद्ध सुरु गरेको अभियान सुरु आमा आफैलाई छिट्टै सकिन्छ कि भन्ने लागेको भनेको तापनि सुनाएका छन्। तर यो गर्दै जाँदा महाअभियान बन्ने देखिएको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। यो अभियान कुनै पनि हालतमा रोकिँदैन।
यसैबीच यता चुच्चे नक्सा हटाएर जारी गरेको नेपालको नक्साबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनमा गएर जवाफ माग्ने भएका छन्। चीनले नेपालको लिम्पियाधुरा, लिपुलेख र कालापानी हटाएर जारी गरेको नक्सामाथि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जवाफ माग्ने भएका छन्। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले प्रधानमन्त्रीको चीन भ्रमणमा चुच्चे नक्सा हटाएर जारी गरेको नेपालको नक्साबारे जवाफ माग्ने बताइएको छ। उनले नेपाली भूमि नेपालको नक्सामा नदेखाइएको यस विषयमा कूटनीतिक माध्यमबाट कुरा गर्नुपर्ने बताउँदै उनले चीनको यस कदमबारे स्पष्ट हुनका लागि कूटनीतिक पहल कदमी अगाडि बढाउनु पर्ने समेत बताएका छन्। यसैबीच प्रवक्ता सापकोटाले एमसीसी परियोजना कार्यान्वयनका लागि सांसदबाट गरिएको 12 बुँदे व्याख्यात्मक घोषणा एमसीसीको अङ्ग बनाउनु पर्ने समेत बताएका छन्। होइन भने यो निकै डरलाग्दो रूप लिन सक्ने उनले टिप्पणी गरेका हुन्। दर्शकवृन्द, यसैबीच यता चीनको मानव नक्सापछि नेपाल सरकार बोलेको छ। नेपालको नक्सालाई छिमेकी र अन्तर्राष्ट्रिय समुदायले सम्मान गर्नुपर्ने नेपाल सरकारले बताएको हो। नेपाल सरकारले सांसदले सर्वसम्मति स्वीकृत गरेको नेपालको नक्सालाई छिमेकी र अन्तर्राष्ट्रिय समुदायले सम्मान गर्नुपर्ने जनाएको छ। परराष्ट्र मन्त्रालयले हिजो शुक्रबार साँझ प्रेस विज्ञप्ति जारी गर्दै चीनले 28 अगस्त 2023मा जारी गरेको चीनको मानव नक्साको मानक नक्साको 2023 संस्करण सम्बन्धमा आफ्नो धारणा स्पष्ट पारेको छ।